गृहमन्त्री पद खुस्किएपछि निराश बने रवि लामिछाने, अब मलाई ठगी प्रमाणित गरेर जेल हाल्छन् भन्दै बने भावुक।
गृहमन्त्रीज्यू कतिको उत्साहित हुनुहुन्छ कि निराश हुनुहुन्छ?
छैन, केही पनि छैन, केही पनि छैन मेरो, त्यस्तो केही पनि छैन।
आज त तपाईँले सबैलाई धुनुभयो, आज त तपाईँको भाषणले धुनुभयो,
म प्रक्रिया हो, ठुलो कुरा होइन।
प्रश्न पार्नुभयो कि आज
हामी यो सिस्टममा छौँ, कहिले कुन भूमिकामा कहिले कुन भूमिकामा, तर जुन जनताले मेन्डेट दिएको छ त्यो भूमिकामा अझ बढी सशक्त ढङ्गले, अझ बढी प्रभावकारी ढङ्गले काम गरेर अझ बढी जिम्मेवार हो। ठुला दलहरू मिलेपछि त अब प्रतिपक्ष त अलिक तगडा हुनु पऱ्यो। त्यस कारणले हामी एकदमै तयार भएर हरेक भूमिकामा छौँ।
प्रतिपक्षमा तपाईँ जस्तो मान्छे चाहिन्छ।
भनेको प्रतिपक्षमै मजा आउँदो रहेछ सरकारमा जानुभन्दा।
हस्, हजुर हजुर,
त्यो फाइलहरू अब जनताको अगाडि राखिदिनुहोस् न, कुन कुन
सरकारमा जान मजा कि प्रतिपक्षमा जान?
त्यस्तो होइन, भूमिका अलग अलग भूमिकामा इमान्दारिताका साथ काम गर्ने हो।
फाइल हो
त्यो इमान्दारीका साथ काम गर्दाखेरि जुनसुकै भूमिकामा पनि त्यस्तो कुनै फरक पर्ने कुरा होइन। प्रतिपक्षमा अझ बढी जिम्मेवारी किन पऱ्यो भने ठुलो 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 पार्टीहरू एक ठाउँमा आइसकेपछि अझ बढी जिम्मेवार हुनुपर्ने हुन्छ हामी।
त्यो फाइलहरू,
त्यसले गर्दाखेरि हस्, धन्यवाद, हस् हस्, धन्यवाद।
अब त्यो फाइलहरू राखिदिनुहोस् न जनताको बिचमा।
दर्शकवृन्द, गृहमन्त्री रवि लामिछाने आफ्नो केही प्रतिक्रियापछि उहाँ जाँदै, खासै उहाँ चाहिँ धेरै बोल्न चाहनु भएन, देख्न सक्नुहुन्छ। अब सरकार करिब करिब ढलिसकेको छ, अल्पमतमा परिसकेको छ। यति बेला रवि लामिछाने संसद भवनबाट बाहिर निस्किँदै हुनुहुन्छ।
यो दृश्य देखाउँ, रवि लामिछाने प्राइभेट नम्बर प्लेटको गाडीमा बस्नुभएको छ, उहाँको गाडीमा झन्डा छैन, सरकारी गाडीमा बस्नुभएको छ।
दर्शकवृन्द, गृहमन्त्रीको पद यति बेला रवि लामिछानेको गइसकेको छ। अब प्राइभेट गाडीमा उहाँ चाहिँ संसद भवनबाट बाहिर निस्किँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
प्राइभेट गाडीमा
सङ्घीयता हटाउने होइन कि सङ्घीयतालाई छरितो बनाउने, चालु खर्च घटाउने, पुँजीगत खर्च बढी गर्ने गरी संविधान संशोधन गर्ने, स्थिरता कायम गर्ने बाटो खोज्ने भन्ने सम्मको कुरा हो। त्यसले संविधान कमजोर बनाउँदैन, संविधानलाई समृद्ध बनाउँछ। यो संविधान नेपाली कङ्ग्रेस लगायत अन्य राजनीतिक दलले ल्याएको संविधान हो। जसले ल्यायो, जसले जन्मायो त्यसैले मार्दैन, जन्माएकोले हुर्काउँछ। त्यसैले नेपाली कङ्ग्रेस पार्टीले यो संविधान सुदृढ गराउन, यसलाई सशक्त
नेपाली कङ्ग्रेस पार्टीले यो संविधानलाई जन्मायो।
होइन, त्यो त मैले तपाईँलाई भनिरहनुपर्छ र इतिहासमा दर्ज भएको कुरा होइन। त्यसकारण नेपाली कङ्ग्रेस सहित अन्य राजनीतिक दलहरू मिलेर ल्याएको यो संविधानलाई हामीले समाप्त गर्ने होइन, यसलाई समृद्ध गर्ने, यसलाई अझ केही कतै कमी कमजोरीहरू देखिएका छन् भने सुधारेर अगाडि लिएर जाने। मैले तपाईँलाई भने कि समावेशिता रहित संविधानमा संशोधन कुनै कुरा हुँदैन। समावेशितालाई सुरक्षित गर्ने गरी, राजनीतिक स्थिरता कायम हुने गरी संविधान संशोधनका विषयहरूलाई पहिले छलफल गरिन्छ, त्यसका निम्ति आम सहमति निर्माण गरिन्छ। आम सहमति निर्माण भएको अवस्थामा संशोधनको बाटोतिर जान सक्छ, त्यसले संविधानलाई समृद्ध बनाउँछ।
जस्तो माओवादी बिना सम्भव छ संविधान संशोधन?
अब मैले माओवादी बिना सम्भव कहाँ छ भनेर भने कसैले इनिसिएट त गर्नु पर्यो नि, कसैले प्रस्ताव त गर्नु पर्यो नि। नेपाली कङ्ग्रेसले प्रस्ताव गर्यो, हो, नेपाली कङ्ग्रेसले प्रस्ताव गर्यो।
बृहत्तर छलफलमा आधारित हुन्छ।
अहिले यो प्रस्ताव गरिएको विषय हो। कोही नभए पनि संविधान संशोधन गर्छ भनेर कङ्ग्रेसले भनेको छैन।
जस्तो
सबै भयो भने मात्रै संविधान संशोधन हुन्छ।
प्रत्यक्ष कार्यकारीको पनि कुरा गर्नुभयो अघि प्रचण्डजीले। प्रत्यक्ष कार्यकारी यो मुलुकमा आवश्यक हो कि त्यसमा बहस गर्न नेपाली कङ्ग्रेस तयार छ कि छैन?
होइन नि, त्यस्ता विषयहरू थुप्रै छन् होइन। प्रत्यक्ष कार्यकारीका सकारात्मक पक्ष, नकारात्मक पक्षहरू थुप्रै छन्। संसदीय व्यवस्थाका सकारात्मक पक्ष, नकारात्मक पक्ष थुप्रै छन्। हामीले अन्तप्रयोग भएको हुबहु ल्याएर नेपालमा प्रयोग गरेको होइन। नेपालको परिवेश अनुसारको संसदीय व्यवस्थालाई अङ्गीकार गरेको संविधान हामीले बनाएका हौँ। त्यो संविधान अभ्यास भएको 8 वर्ष भयो। यस बिचमा यो प्र्याक्टिसमा, अभ्यासमा केही कमी कमजोरी देखियो भने मूलभूत विषयहरूलाई नछुने गरी, मूलभूत विषयहरूलाई समाप्त हुन नदिने गरी, संविधानको भावनालाई समाप्त हुन नदिने गरी, संविधानको भावनालाई कार्यान्वयन गर्न सहज हुने स्थिति निर्माण गर्ने गरी यसको चाहिँ यो सकारात्मक पक्ष कार्यान्वयन गर्नका निम्ति कहीँ कतै संशोधनको विषय चाहिँ समाधान हो कि भनेर हामीले छलफल गर्नु पर्छ।
जाँदा जाँदै जस्तो अहिले तपाईँको चाहिँ अब काङ्ग्रेस सरकारमा जाँदै गर्दा चाहिँ तपाईँको नामको चर्चा बाहिर व्यापक छ कि अब मन्त्री बन्दै हुन्छ प्रदीप पौडेल भनेर, कुन मन्त्री बन्दै हुन्छ अथवा के हो यो हावा
होइन, सरकारमा काङ्ग्रेस जाने हो, काङ्ग्रेसले निर्णय गर्ने विषय हो, त्यसको बारेमा मैले व्यक्तिगत रूपमा केही पनि भन्न चाहन्न।
इच्छा चाहिँ भनेको
होइन, इच्छा अनिच्छा भनेको अब नेपालमा चाहिँ मन्त्री सुन्नु, होइन, त्यो डेफिनेटली सरकार बन्यो, त्यसले डेलिभर गर्न सकेन भए सुन्नु सुन्नु सुन्नु, यो अहिलेको अन्तिम अप्सन हो काङ्ग्रेस एमाले मिल्ने, यो पछि अर्को कुनै अप्सन छैन, विकल्प छैन,
होइन, कङ्ग्रेसले अब नयाँहरूलाई पनि अवसर दिनुपर्छ भन्ने आवाज त उठिरहेछ नि माननीयज्यू। एउटै मान्छे पटक पटक कति मन्त्री हुने पार्टीबाट पनि भन्ने कुरा त आइसक्यो नि।
अन्तिम विकल्प।
विकल्परहित परिस्थितिमा हामी छौँ। यस्तो परिस्थितिमा काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने, त्यो सरकार पहिलेका जस्तै गरी चल्ने, त्यसले खासै सुधारको काम गर्न नसक्ने, नगर्ने, त्यो इच्छा शक्ति नहुने हो भने यो मिलनको केही अर्थै छैन, यसको औचित्यता पुष्टि हुन सक्दैन। त्यसैले यो कुरा मेरो व्यक्तिगत होइन। अहिले त यहाँ के भनिँदैछ, मन्त्री भएर नि केही पनि गर्न सकिँदैन, त्यस्तो हो भने चरम निराशा हुन्छ। त्यसैले केही सुधार गर्ने काम चाहिँ यो सरकारले गर्नै पर्छ, त्यसको विकल्प नै छैन, if but केही पनि छैन।
जस्तो नेपालको जियो पोलिटिक्समा हामीले हेर्दाखेरि बाहिरबाट कहिले बेचन झाको नाम आउँछ, कहिले जीबी राईको नाम आउँछ, एउटा एउटा क्यारेक्टरले इन्ट्री गरिरहने र त्यसैको कारणले गर्दाखेरि काम गर्न नसकेको भन्ने कहिले हुने, कहिले सरकारै ढल्यो भन्ने हुने, यसरी एउटा एउटा क्यारेक्टर चाहिँ नेपालको जियो पोलिटिक्समा किन प्रवेश पाइरहेछन्?
होइन नि, अब यस्ता क्यारेक्टरहरूले अब सरकार बनायो, सरकार गयो, यो न्यारेटिभ एकदमै गलत हो, होइन। अब यो त सरकार भनेको त देशको हो, त्यो शक्तिशाली हुन्छ। अब कोही व्यक्ति, खराब व्यक्तिले चाहिँ सरकारै ढाले, सरकारै बनाए, यो भाष्य चाहिँ स्थापित गर्न खोज्नु चाहिँ राजनीतिज्ञको धेरै ठुलो कमजोरी हो, होइन। यो चाहिँ यो एकदम गलत हो। प्रधानमन्त्रीज्यूले भन्नुभयो या अरू कसैले त्यस्तो भन्यो भने त्यो चाहिँ उहाँहरूको आफ्नै कमजोरी हो। त्यसकारण त्यो आफ्नो कमजोरी छरपष्ट गरेर केही अर्थ छैन। एउटा व्यक्ति, त्यो पनि चाहिँ भनेको सकारात्मक छवि नभएको व्यक्तिले सरकार बनाउने, सरकार ढलाउने, त्यस्तो पनि हुन्छ? मेरो विचारमा त्यो हुँदैन, त्यो गाली गलोज गर्ने कुरा मात्रै हो, होइन। अब त्यस्तो प्रवृत्ति नेपालको राजनीतिमा छ, सुधार गर्न सकिँदैन भने त यो राजनीतिक पार्टीहरू सबै बन्द गरिदिए भइगयो नि, नेतृत्व किन चाहियो? त्यसैले चाहिँ त्यो मेरो विचारमा त्यस्तो प्रवृत्ति नै हो, त्यसलाई चाहिँ अन्त्य गर्न नखोजिएको हो भने त यो त गम्भीर विषय हो, त्यसलाई अन्त्य गरिनुपर्छ।
हस्, धन्यवाद।
हस्।
धन्यवाद माननीय। हस्।
सुरु गरौँ न। ल भयो,
सुरु गरौँ।
आज कसैले सुरु गर्नु?
अब
भाइले सुरु गर्नु।
आज मान्यज्यूले धेरै कुराहरू व्यक्त गर्नुभयो, यो सरकारले काम गर्न नसकेको कुरा पनि भन्नुभयो। यो आक्रोश हो कि अथवा सत्तारोहणको लागि चाहिँ एउटा जनताहरूलाई चाहिँ यसमा विश्वास त मात्रै पार्न खोजेको अहिलेका सत्तालाई चाहिँ दलहरूलाई?
होइन, मुख्यतया कुरो के हो भने यो व्यवस्था खराब छ, यो व्यवस्थामा सुधार्नुपर्ने आवश्यकता छ। यदि मुलुक बनाउने हो भने यही व्यवस्थालाई उत्कृष्ट पार्छौँ भन्दै नयाँ साथीहरू जानुभएको थियो। र अहिले सुशासनको कुरामा जस्तै भुटानी शरणार्थी काण्डमा यही संसदभित्रका सदस्य देशको उपप्रधानमन्त्री भइसकेका मान्छे नै पक्राउ अहिले जेलमा हुनुहुन्छ, टोपबहादुर रायमाझी उहाँको नाम। त्यसपछि पूर्व गृहमन्त्री बालकृष्ण खाँड पनि पक्राउ पर्नु भएको थियो। त्यतिखेर सत्ता नढल्ने, अहिले बेचन झा भन्ने त्यो न सांसद हुन्, न गृहमन्त्री हुन्, न कुनै देशको यो राष्ट्रपति हुन्, न उपराष्ट्रपति हुन्। त्यो कुरा चाहिँ झुटो नगरिदिनु, सत्य कुरा बोल्नुहोस्। किनभने यी नेताहरूको चाहिँ व्यक्तिगत स्वार्थ पुरा भएन, यिनीहरूको सत्ता लोप भयो, त्यो भएर सरकार ढल्यो भन्नुहोस् भन्ने कुरा रह्यो एउटा। अर्को कुरा जस्तै सुन प्रकरणमा पूर्व उपसभामुखको 137 पटक टेलिफोन संवाद आएको छ। पूर्व उपराष्ट्रपतिका छोराहरूको भिडियो सुनका खोका बोकेको सार्वजनिक भएको छ, तर गृहमन्त्रीज्यूले उहाँलाई छोडिदिनु भयो। सिआइबीले छोड्यो, अदालतले छोडेको होइन, सिआइबीले छोड्यो। सिआइबीको प्रमुख चाहिँ गृह मन्त्रालय हुन्छ। त्यो भएको हुनाले र स्वयं जीबी राई अहिलेसम्म पक्राउ भएन। यस्ता कुराहरू किनभने हामी प्रतिपक्षमा हुँदाखेरि पनि गृहमन्त्रीज्यूलाई समर्थन गरेको, राप्रपाको दलको प्रमुख सचेतक हो, प्रवक्ता हो, निर्वाचित सांसद भएर पनि सत्ताको विरुद्धमा भए पनि गृहमन्त्रीलाई साथ र समर्थन दिएको हो। तर यो 4 महिनामा एउटा फाइल पनि खोलेन, कहीँ पनि काम भएन। हुँदा हुँदा जीबी राईको लोकेसनसम्म पत्ता लगाएपछि पनि कहीँ पक्राउ परेन। त्यो भएको हुनाले सुशासनका कुरा नगर्नुहोस्। नेताहरू मिले, सत्ता आरोहण गरे, यिनीहरूको व्यक्तिगत स्वार्थमा सत्ता भाँडियो भन्ने कुरा बोल्नुहोस् भन्ने कुरा हो मेरो। र अर्को जातीय कुरा, आज दलितको कुरा उठाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको क्याबिनेटमा आज एकजना दलित छैन। आज जनजातिको कुरा उठाउने पुष्पकमल दाहाल प्रचण्डजीको पार्टीमा जनजातिको छोरा अहिले पार्टी अध्यक्ष छैन, बरु राप्रपामा राजेन्द्र लिङ्गदेन जनजातिको छोरा ल्याएर आएका छौँ। त्यो भएको हुनाले दलितका कुरा, जनजातिका कुरा उठाएर जातीय दङ्गामा नजानुहोस्। हाम्रो जात एउटा मात्र छ नेपाली, देश एउटा मात्र छ नेपाल भन्ने हो। र अहिले उहाँको सरकार अल्पमतमा परिसक्यो। र अहिले पनि के भन्न चाहन्छु भने म काम गरौँ, कुरा कम गरौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद। संविधान बनाइसकेको अब चाहिँ संशोधन गर्नुपर्छ, समय अनुकूल चल्नु पर्यो भन्ने कुरा छ। यो चाहिँ एउटा जनतालाई छर्ने भ्रम मात्रै हो, एउटा खेती गर्ने बहाना मात्रै हो अथवा यथार्थपरक छ? तपाईँले त बुझ्नु भएको छ, उमेर त्यो खानु भएको छ, धेरै कुरा बुझ्नु भएको छ नि, भनिदिनु पर्यो।
राजनीति गर्नेले त्यसो त भन्नु स्वाभाविकै हो नि, होइन?
ओके,
मूल कुरा अब जुन उद्देश्यबाट हामीले संविधान बनायौँ, सबभन्दा ठुलो गल्ती त राजनीतिक पार्टीहरूले के गरे भने एकात्मक प्रणाली अन्तर्गतै नेपालमा समृद्धि ल्याउन सकिन्थ्यो। अहिले यो प्रदेश, सङ्घात्मक प्रदेश सबैलाई भालु हो, कम्पारो भएको छ, मुख खोल्न कसैले चाहन्न।
ओके,
त्यसो हुनाले यो चाहिँ सङ्घात्मक प्रणालीले मुलुकको विकास गर्यो कि गरेन, नेपाली जनताको जीवनमा परिवर्तन आयो कि आएन, त्यो आएन भन्न उहाँहरू सक्नुहुन्न। घुमाई फिराई
भन्न चाहिँ त्यही खोजेको।
भन्नु त्यही खोजे हो।
अब प्रचण्डले जाँदा जाँदै भावुक भाषण गर्नुभयो, त्यहाँ माथि गएर धेरै कुराहरू धेरैका भन्दै थिए, एकदमै भावुक बोलेर जानुभयो भने यो चाहिँ तपाईँलाई कस्तो लाग्यो उहाँको कुरा सुनिरहँदाखेरि चाहिँ?
होइन, अब सत्तामा जाँदा दिन र छोड्दा दिन त यस्तै हुन्छ नि भएका,
उहाँको मूल्याङ्कन कसरी गर्नुहुन्छ, समीक्षा?
होइन? होइन, अहिले बढी मूल्याङ्कन नगरौँ। उहाँ चाहिँ अब 18 महिना 5 पटक चाहिँ विश्वासको मत लिएकै हिसाबले मूल्याङ्कन त देशले गरिराखेको छ, जनताले गरिराखेका छन् नि।
रेकर्ड।
तर उहाँलाई त्यो मौका चाह दिने चाहिँ काङ्ग्रेस र एमालेकै गल्तीले हो, खराबीले, बदमासीले।
ए
उहाँले त्यो मौका पाउँदै पाउनुहुन्थ्यो।
अब चाहिँ
मैले पोहोरै भने हो नि,
ए अहिले कङ्ग्रेस एमाले मिलेको त्यसो भए ठिक छ, कङ्ग्रेस र एमाले मिलेको ठिक छ।
त्यो पनि ठिक छैन।
त्यो पनि
दुइटै एकै ठाउँ हुनु हुँदैन थियो, हुन पर्थ्यो। एउटा ठुलो दल चाहिँ सत्तामा हुनुपर्थ्यो, अर्को ठुलो दलले जोसुकै होस्, अर्को ठुलो दलले कमसेकम अरूलाई समेटेर चाहिँ प्रतिपक्षीको भूमिका खेल्न पर्थ्यो।
ए कङ्ग्रेसको नेतृत्वमा सरकार हुनु पर्यो।
त्यसो हुनाले अब सबैले नराम्रो छु म, कमसेकम आज सम्माननीय प्रधानमन्त्रीज्यूले म अलि उटपट्याङ छु, अलि म चाहिँ सेन्टिमेन्ट छु, म अलि आत्तिएँ, मैले सोझो पनि भने, सोझो त सोझै हो नि उहाँ त,
म सोझो पनि भन्नुभयो,
साँच्चीकै सोझो कि तपाईँले पनि हो?
होइन? बारिया जोत्न जाने गोरुले पनि ढिकाडे एकचोटि खुट्टो खसेपछि फेरि जोत्न जाँदा त त्यहाँ जान्न नि छेउमा। बालकोटले त उहाँलाई लडाउनसम्म लडायो हो नि, फर्की फर्की त्यहीँ किन जानुभयो हो?
हो, बुद्धि फिर्केन भने।
त्यही उहाँले महसुस गर्नुभयो।
नचेतेको कारणले फेरि नचेतेको कारणले फेरि धोधालो भयो।
हो भयो, त्यो त थाहा भयो नि। आज एउटा राम्रो कुरा उहाँले स्वीकार गर्नुभयो। हेर्नुहोस्, बालकोटले हो कि होइन, दुवैचोटि संसद भत्काएको, सर्वोच्चले फैसला गरिसकेपछि तपाईँको चाहिँ 9 महिना संसद चल्न नदिएको हो कि होइन? अक्सिजन ग्यास खरिद गर्ने बेलामा तपाईँको चाहिँ नि पशुपतिमा जलारी चढाएको हो कि होइन करोडौँको? त्यो कुरा त सबैलाई थाहा छ नि। त्यसो हुनाले अब कसैले म सप्रेँ, म सुध्रेँ, हिजो गल्ती गरेको छु भनेर मात्रै होइन।
उहाँले त भन्नुभयो नि त, ठुल्ठुला फाइल खोले, ठुल्ठुला मान्छेहरू मिचिन थाल्नुभयो, त्यही भएर यो सत्ता समीकरण फेरियो भनेर।
को चोखो छ नेपालका राजनीतिक पार्टीहरू त? तपाईँले पानीतिर लायो भने फोहोर नाला पानी पनि पिउनु हुन्छ। यी सत्ताधारीहरूले पिए कि पिएनन् अहिले?
होइन, फेरि एउटा एउटा कहिले जीबी राई भन्ने आउँथे, अहिले फेरि त्यो बेचन झा भन्ने आइरहेछन्। यस्ता पात्र चाहिँ किन आइरहन्छ?
आउँछन् नि, उनीहरूको सङ्गतै त्यस्तै छ, त्यो पोल खोला खोल भइरहेको छ। त्यसो हुनाले अब यसभन्दा पहिले चाहिँ गृहमन्त्री हुँदाखेरि वर्तमान गृहमन्त्रीले के भन्नुहुन्थ्यो? खै जीबी राई खै भनेर। त्यसो हुनाले अरूलाई चाहिँ भट्टेछराप गर्ने, अरूको विरोध गर्ने, आफ्ना कमजोरी आफ्ना गल्तीहरू जसरी पनि छिपाउने र आफू चाहिँ नेपाली जनता अगाडि हिरो हुने, राम्रो हुने जुन प्रयत्न छ, नेपाली जनताले अब सबैको मूल्याङ्कन गरिरहेको छ।
गरिरहेको
हस्, धन्यवाद।
कामले हो नि राम्रो हो नि त, भाषणले भयो नि त राम्रो। ल।
हस्, धन्यवाद। मत लिँदै हुनुहुन्छ प्रधानमन्त्रीज्यू, तपाईँहरू के गर्नुहुन्छ?
हामी विपक्षमा दिन्छौँ।
विपक्षमा दिनुहुन्छ।
हो,
पछिल्लो समय हेर्ने हो भने जसरी कङ्ग्रेस र एमालेको नयाँ समीकरण भएको छ, यसमा यहाँहरूको भूमिका कस्तो हुनेछ?
कस के
कङ्ग्रेस र एमालेको जुन नयाँ समीकरण बनेको छ, यसमा यहाँको भूमिका कस्तो हुनेछ?
होइन, हामी अब सरकार प्रक्रिया सुरु हुन्छ, त्यसपछि थाहा हुन्छ।
अहिलेसम्म कुनै निर्णय लिनुभएको छैन।
हामी सरकारमा अवसर पायो भने हाम्रो जान्छन्, जान्छ
जानुहुन्छ
अवसर पायो भने जानुहुन्छ।
जान।
जसरी आज हामीले देख्यौँ हाउसभित्र उपेन्द्र यादवजी तपाईँ एकै ठाउँमा बस्नु भएको थियो, उपेन्द्र यादवजी सहयोग लिन तपाईँको घरै पुग्नु भएको थियो त्यति बेला। अहिले के छ, केही मधेसमा केही समीकरण बन्छ कि बन्दैन तपाईँहरूको?
मधेसमा अहिले केही बनेको छैन त्यहाँ।
अझै कति टुक्रा हुन बाँकी छ तपाईँहरूको पार्टीहरूको?
त्यो त तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ नि, हामीभन्दा अगाडि नै पाउनुहुन्छ तपाईँहरू त।
जसरी त्यो मधेसमा अरू के सिकियो सिकिएन, मधेसको अधिकारको कुराहरू अझै पनि धेरै बाँकी छ, मधेसी जनताको मागहरू अझै सम्बोधन गर्न बाँकी छ, धेरै अधिकारको कुराहरू छ, तर यो बिचमा यति टुक्रा भयो कि अब गन्नै हम्मे हम्मे भयो हामीलाई। तपाईँहरू गन्न सक्नुहुन्छ?
त्योभन्दा बढी तपाईँ पहाडमा कति पार्टी छ त्यो गर्नुभएछ?
पहाडमा त्यति फुट्दैन जसरी तराईमा फुट्छ,
होइन, 100भन्दा बढी पार्टी छ तपाईँको पहाडमा।
तर फुटेको छैन नि कङ्ग्रेस एमाले।
अब एकजनाले एउटा पार्टी हुन्छ त के फुट्छ? त्यो
तपाईँहरूको धेरैजना भएर फुटिरहेछ।
फुटिरहेछ।
धेरैजना धेरै विचार भयो
ल, तपाईँ एउटा अनुभवी मान्छे पनि हुनुहुन्छ, मलाई एउटा कुरा बताउनुहोस्, तपाईँले कल्पना गरेको देश कस्तो हुनुपर्थ्यो?
नारै छ नि, समृद्ध हुनुपर्छ
नारामै सीमित रह्यो।
छ नि, नारामा त नारा त दिइरहेछ नि कम्ती।
म तपाईँको क्षेत्रमा गएको थिएँ केही दिन अगाडि, यही वर्षामा 2-3 दिन अगाडि तपाईँको क्षेत्रमा जाँदाखेरि त्यहाँका जनताले के भने, महन्त ठाकुरजी यहाँ पटक पटक जित्नुभयो, जितिसकेपछि उहाँले कुनै किसिमको विकास गर्नु भएन, कुनै किसिमको, अब मानौ जसरी सरोज सिंह भण्डारीज्यूले विकास गर्नुभयो तपाईँकै पार्टीबाट, सरोज सिंह भण्डारीले आफ्नो क्षेत्रमा विकास गर्नुभयो, तर तपाईँमाथि आरोप के छ भने तपाईँ आफ्नो क्षेत्रको जनताको लागि के गर्नु भएन, किन?
अब हामी अब त होइन होइन, जनता भन्छन् ठिकै।
न सडक छ, न शिक्षा छ, रोडहरू त्यस्तै छ।
तपाईँ जानुभएछ?
भर्खर 2 दिन अगाडि गएको छु।
ओ नयाँ
डुबान छ त तपाईँको क्षेत्र, अभिराम शर्माजीको घरहरूको गल्लीहरू डुबानमा छ,
होइन, त्यो त प्रत्येक साल हुन्छ त।
प्रत्येक साल हुन्छ मान्नुहुन्छ नि, त्यसको लागि उपाय के गर्नुभयो?
अब जनता तटबन्ध बनिरहेको थियो, अब अहिले बन्द छ काम, त्यो अर्कैतिर पठाइदिएको छ। तटबन्ध त पहिलादेखि नै छ,
सिके राउजीहरूसँग सहकार्य भइरहेछ तपाईँको?
कहिले हुन्छ कहिले हुँदैन त्यो
त्यो कुर्सी
चलिरहन्छ।
अवसर।
सरकार बन्ने बेलामा हुने, त्यसपछि
त अहिले उनको सरकारमा त छैन, हामी त
अहिले सरकारमा हुनुहुन्न,
उनको सरकारमा छैन, तर विश्वासको मत दिएको थिएँ
मिलाएर बुझ्दा हुन्छ। हस्।
होइन।
जस्तो लोकतन्त्रमा नि तपाईँ एज अ सिनियर लिडर यो ठुल्ठुला पार्टी काङ्ग्रेस एमाले मिल्नु लोकतन्त्रको लागि, लोकतन्त्रको भावना अनुसार हो, यो ठिक हो?
होइन, एउटा कुरा त अब जो उहाँहरूले भनिरहनु छ र हेरिरहेको छु, खुद प्रधानमन्त्री यो विश्वासको मत अहिले माग्ने भएछ, उहाँले के भन्नुहुन्थ्यो, यो संविधानको त्रुटि हो, त्यसले गर्दा चाहिँ उथलपुथल भइरहेछ र जति उथलपुथल छ म प्रधानमन्त्री बनिरहन्छु होइन। त अब दुईवटा लार्जेस्ट पार्टी जुन छ त्यसलाई सङ्ख्याको त कमी हुँदैन, त्यो
यसमा के छ, दक्षिणतिरको पनि हावा चल्छ नेपालमा उथलपुथलमा?
त जे भए पनि उतातिरको हावा बनिहाल्छ नि। बाढी आयो भने त्यसमा पनि पानी परेन भने उतैको दोष, सब चिजमा उसको दोष हो।
उताको कुनै दोष छैन तपाईँको भनाइ।
ल अब गर्ने हो यहाँको मानिसहरू, अब दोष
संविधान संशोधनलाई कसरी
संविधान संशोधनलाई कसरी लिनुभएको छ?
लगाइदिन्छु।
हेर्नु भएको छ भनिदिनु त?
संविधान संशोधनको लागि त हामी आन्दोलनै गरेको थियौँ, जसले गर्दा हाम्रो
संविधान जलाउनु भएको थियो,
जलाएको हो त्यो, त्यसमा के हो?
त्यही जलाएको संविधान टेकेर कुर्सीमा जानुभयो,
फेरि हामीले संविधानलाई खारिज गर्नुपर्छ, दोस्रो संविधान लेख्नु त्यो भनेकै होइन।
संविधानै खारिज गर्नुपर्छ।
संशोधन, दुईवटा संशोधन त भएको छ, दुईवटा संशोधन त भएकै हो नि, तेस्रो संशोधन हुन सकेन।
तपाईँहरूले भनेका मुद्दाहरू संशोधन हुन्छ कि हुँदैन त यसमा?
62% मत आयो, 66% चाहिएको त बहुमत बहुमतै आयो, तर चाहिएको बहुमत आएन।
अनि एउटा कुरा, तपाईँहरूको पार्टीबाट बारम्बार एउटै नेता शरद सिंह भण्डारीज्यू नै पटक पटक मन्त्री, अरू क्यापेबल कोही छैन तपाईँको पार्टीमा कि रेकर्ड बनाउने?
एकैचोटि मन्त्री उहाँ हुनुभएछ
एकैचोटि हुनुभएको छ। तर उहाँको हेर्ने हो भने, इतिहास हेर्ने हो भने उहाँको त रेकर्ड विजय गच्छेदार र उहाँको त कम्पिटिसन भइरहन्छ।
हो त, यसमा त्यो त पुरानै कालदेखि छ उनको, पञ्चायतै कालदेखि।
यसपालि सरकारमा जानुभयो भने के उहाँको नाम हुन्छ कि अरू?
अहिले तय भएको छैन। हामी
तर म दर्शकबिन म जानकारी गरौँ, उहाँको क्षेत्रमा म 2 दिन अगाडि गएको थिएँ। उहाँको क्षेत्र र शरद सिंह भण्डारीको क्षेत्रमा जाँदाखेरि फरक के देखियो भने शरद सिंह भण्डारीको क्षेत्रमा जाँदाखेरि विकास देखियो, तपाईँको क्षेत्रमा जाँदाखेरि डुबान देखियो। साँच्ची भनिरहेको छु,
अब डुबान त प्राकृतिक हो, त्यसमा के गर्ने हो त?
तपाईँहरूको कोही कुनै त्यो छैन। हस्, निकै व्यस्तताका बावजुद उहाँसँग हामीले छोटो समय
तपाईँहरू नै कराउनुहुन्छ कि हामीले के हाम्रो काम हो यहाँ बस्ने।
ए।